हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो न्यू ब्लगमा। म याङ्गु शेर्पा, म सन्चै छु। I hope हजुर पनि सन्चै हुनुहुन्छ होला है। म चाहिँ धेरै दिन पछिको भिडियो लिएर आएको छु। म चाहिँ यता नयाँ घर आएको छु, नयाँ घरमा आएर भिडियो स्टार्ट गरिरहेको छु। अहिले चाहिँ यता चाहिँ हाम्रो प्लास्टर सकिसकेको छ, त्यही भएर हामीले अब ढोकाहरूको साइज नापेर ढोकाहरू ल्याउनु पर्ने हुन्छ। त्यही भएर म बिहानै यता आएको छु। अनि फर्माहरू पनि जानुपर्ने थियो, त्यही भएर म चाहिँ बिहानै यता घरमा आएको छु। दाइहरू चाहिँ काम गर्दै हुनुहुँदो रहेछ। कस्तो बिहानै घाम लागेर त कस्तो गर्मी छ नि त, बेला बेला हावा पनि लाग्दैछ, यता चाहिँ हावा पनि लाग्दैछ, तर कस्तो गर्मी भइरहेको छ क्या। हावा पनि आएर छतमा जाउँ भनेको त कस्तो। अहिले चाहिँ हाम्रो गाउँतिर सबैले प्रायः जस्तो धान रोपिसक्यो नि त, पानी परे जति धान रोपिसक्यो। यहाँ पानी परेको छैन, त्यही भएर यहाँ धान रोपेको छैन। पानी परे त्यहाँ त कत्रो मटर लाएर पानी लगिरहेको रहेछ धान रोप्नुको लागि। घाम यस्तो लागिरहेछ, तर भए पनि हावा चाहिँ चलिरहेछ क्या। यहाँ हावा चाहिँ लागिरहेछ। त्यता मान्छेले कोदो रोपाइँ गर्दै कोदो रोपे जस्तै गरेर धान रोपिरहेको रहेछ क्या। पानी नपरेर हिजो अस्ति एक दुई दिन परेको थियो पानी, फेरि पानी पर्न छोड्यो, अहिले परेको छैन। कस्तो मिठो हावा लागिरहेछ राख्न चाहिँ। त्यहाँ फेरि कत्रो सुँगुर फल्दो रहेछ। हाम्रो घर अगाडि चाहिँ कत्रो ठुलो सुँगुर फल्छ नि त। कस्तो हावा लागिरहेछ, कस्तो मिठो आइरहेछ। त्यहाँ धान रोपेछ, माथितिर रोपेर होइन, फेरि यहाँ रोपेर होइन, पानी नपरेर धानै रोपेको छैन। आकाश कस्तो राम्रो देखेको आज त, कस्तो निलो कलरको देखेको क्या, फेरि कस्तो राम्रो कलरको देखेको आकाश चाहिँ आज। हावा त के साह्रो लागेको छ्या, कस्तो घाम पनि लागेको अनि हावा पनि लागेको। अब मैले घाम लाग्यो भनेर हुँदैन, मैले चाहिँ नयाँ घर आइसकेपछि पानी लाउनु पर्ने हुन्छ। त्यही भएर पानी खोल्नको लागि गएँ। दाइले चाहिँ माथि त्यो लगिरहनु रहेछ, कुलरको फर्माहरू लग्दै हुनुहुन्छ। कस्तो घाम लागिरहेछ क्या, कस्तो कालो न कालो भइसकेको छ मेरो थुप्रा त घाम लागेर। अब मैले चाहिँ पानी खोलेर घरमा पानी लाउनु पर्ने हुन्छ। पानी चाहिँ हामी अङ्कलको घरदेखि लाग्छौँ नि त। ला बत्ती छैन कि क्या हो आज। ला आज बत्ती त रहेछ, तर धान रोप्नु लागि पानी लगिराख्नु भएको रहेछ पर। अब के गर्ने, अब पानी नलाउने होला, पानी नलाउने होला आज। त्यत्तिकै बिहान लगाएको लाउन त अलिअलि अघि बिहान अलिअलि लगाएको अघि नै बिहानै, अब चाहिँ नलाउनु पऱ्यो, पानी त रहेन। अब एकछिन त्यो दाइलाई कामहरू सघाउने अनि म चाहिँ घर जाने। घर गएर तल धान हेरेर जानुपर्ने छ। अस्ति रोपेको धान कस्तो भएछ, कति दिन भयो नि त नगएको नहेरेको, औषधि लगाइरहेको त्यत्तिकै छोडिरहेको छ। पानी रहेन, पानी नलाउने त्यो नगरे लडास तल ट्याङ्कीमा झर्लास्। यहाँ यतापट्टि कस्तो हावा आइरहेछ नि त। हाम्रो भाइ पनि छ यहाँ बाहिर म आएको। यहाँ चाहिँ कस्तो मिठो आइरहेछ क्या घर माथितिर चाहिँ, कस्तो मिठो आइरहेछ, चिसो हावा आइरहेछ। अब के गर्नु, पानी रहेन। अब एकछिन यसरी यहाँ गफ हान्ने गफ हान्ने अनि घरतिर जाने, पानी त रहेन। धान रोप्नुको लागि पानी लगिरहेको छ, मटर लाएर यताउति गरेर, त्यही भएर पानी रहेन। आज पानी नलाउने, अघि नै लगाएको, अब चाहिँ नलाउनु पऱ्यो। अब हामी चाहिँ घर जाने, तल धान हेर्नु जानु पऱ्यो। कस्तो भएछ, पानीले खायो भने पानी कटाइदिनु। र आकाश चाहिँ कस्तो राम्रो देखेछ क्या आज, यसो त सेतो देखिँदो रहेछ, कस्तो राम्रो देखिरहेछ। अब चाहिँ हामी घर फर्किन्छौँ भाइ र म। दाइले काम गर्नुहुन्छ नि, हामी चाहिँ घर जान्छौँ। चाहिँ कस्तो हावा लागेको दाइ, हामी चाहिँ गएको ल, तपाईँ गर्दै गर्दा हामी चाहिँ घर गयौँ। दाइ काम गर्नुहुन्छ अरे, काम पनि भएन, पानी लाउनु पऱ्यो भनेको त्यहाँ पानी पनि लाउन मिलेन। त्यही भएर हामी चाहिँ अब हाम्रो धान हेर्दै घर फर्किन्छौँ। यहाँ हाम्रो हिँड्ने बाटोबाट आयो, कहाँबाट आएको, त्यहाँबाट हिँड्छ बाटो कता? हावाले क्या मेरो कपाल पनि कता कता उडाइदिएको छ्या। यता है, यता बाटो फेरि हिलो भएर बाटै रहेन। सबै मान्छेले धान रोपिसकेछ, खेत भरिसकेछ धान रोपेर। हाम्रो पनि हेरेर जान्छौँ त्यता ल। कस्तो भएछ सबै मान्छेले धान रोपेर यता चाहिँ हरियो फर्किसकेछ। हावाले उडाउँला, ढुङ्गा समातेर हिँड गोजीमा। भाइले हावालाई उडाउँछ होला। धान रोपेर यहाँ चिलिकाने भएछ, यहाँ बिउ कसले फ्याँकेको ओइलेर पखाला भइसकेछ। कस्तो बिस्तारै हिँड, भैँसी लड्यो। कस्तो घाम त टिलिक्कै यहीँ मेरो तालुमा टर्केको होला नि। धान सबै रोपिसक्यो यता, यता पनि सबै रोपिसक्यो धान। हेर्नु त कस्तो राम्रो देखेको है, आम्मामा कस्तो राम्रो देखेको यता त सबैको धान रोपिसक्यो। पिलपिल कसरी हेरेछ अब कुरै खालस है, आँखा मजाले हेरिन् नि, नटङ्की नगर्ला। आँखा पनि कहाँ कहाँ हेरिन्छ हौ। यो कपाल पनि के उडाइदिएको होला, रेखा थाहा जस्तै घरिघरि उडाउँछ कपाल पनि। हावा पनि के खानु लागेको, बाटो पनि यस्तो छ छ्या। यता रोपेर रहेन फेरि, यो कसको हो कि रोपै छैन यता कसको। अब हाम्रो धान हेर्दै हिँड्ने हो, हाम्रो धान यस्तो भएछ है। आमामा धानै लड्यो। हाम्रो धानहरू चाहिँ सबै यस्तो भइसकेछ। यता चाहिँ रोपेर यता चाहिँ माथिसम्म रोपेको छैन, कसको हो नि रोपेको रहेन यता चाहिँ, त्यता चाहिँ रोपेकै रहेन, यता चाहिँ रोपिसकेछ, कसको रोपेको रहेन। हिलौँ नपछि हिँड्ने हाम्रो भाइ यहाँ हिँडिरहेछ। धान पानी रहेछ यहाँ चाहिँ, मजाले हिँड्लास् लड्लास्। छि खुट्टामा हिलो पस्यो कुन्ताको मेरो राम्रो खुट्टामा बिउ फाल्दो रहेछ। कस्तो कालो आउँदो रहेछ है ब्याक क्यामेरामा त। ओ यता हेर त भाइ, सेम मूर्खहरू जस्तो देखेँ क्या, बाँदर जस्तो, चिम्पाङ्जी जस्तो। धान हिजो अस्तितिर चाहिँ कति धेरै पानी परेको थियो नि त, 2-3 दिन चाहिँ। अनि अहिले चाहिँ पानी परेको छैन क्या, त्यही भएर पानी नपरेर मान्छे कतिले रोपेको छैन धान, फेरि डाँडातिर सबै सुकाएर लागेको छ। मैले पानी परेको छैन। हिजो अस्तितिर चाहिँ कति धेरै छ। यो मेरो कपाल चाहिँ क्या यो बाँदरको भुत्ला चाहिँ उडाइदिएछ त हावाले त। आमा धान नै लडेँ फेरि म चाहिँ। हामी चाहिँ अब घर पनि पुग्न पुग्न लाग्यौँ, हाम्रो खेतहरू कटेर। मान्छेहरू त्यहाँ मल पनि हाल्दै रहेछ। आमा मेरो खुट्टा फर्क्यो, छ्या मेरो चप्ली नै बङ्गो त लड्लास् है। त्यो पानी नखेला हिँड्न, अनि एउटा फुचेलाई पानी नखेलिकन दिनै जाँदैन, के खानु पानी खेलेको। त्यो अगाडि चाहिँ मान्छे धान रोपिरहेको रहेछ। फेरि मान्छे देखेपछि मलाई यसरी क्यामेरा तेर्साउने लाज लागेको भन्नु कि के भन्नु, लाज लागेको होला। त्यो मान्छेको अगाडि चाहिँ बनाउँदिनँ म, लाज लाग्छ नि त, त्यही भएर बनाउँदिनँ। मान्छेले के भन्छ जस्तो लाग्छ नि त, त्यही भएर म बनाउँदिनँ। हाम्रो धान यस्तो भएछ, यस्तो भएछ। यता पनि छ छ्या, डन्डीफोर पनि कति आएको छ, चिम्पाङ्जी जस्तै देखिन्छ। कपाल चाहिँ हो क्या छ्याम, यो काँस जस्तै उठ्छ कपाल पनि घरिघरि त। हेर्नु न यहाँ यस्तो उडिरहेको छ धान, यस्तो भइरहेको छ। त्यहाँ हरियो भएछ काकीहरूको चाहिँ, अलि भएको छैन अहिले। अब हुन्छ एक दुई दिन पछाडि पानी परेको भए चाहिँ राम्रो हुन्थ्यो, भोलि पर्सि गोड्न पर्थेन नि त, झार आउँथेन, पानी पनि आएन, पानी छैन, सबै सुकाएर भोलि पर्सि गोड्दाखेरि चाहिँ मेरो हातको नङ सबै उक्किने भयो। कस्तो गले म हिँड्दा हिँड्दै मान्छे रहेछ, म भिडियो बनाउँदिनँ, मान्छे भेटेपछि म अब फेरि भिडियो बनाउँछु। खुट्टाको हालत हेर्नुहोस् न, धान रोपेर यस्तो गाउँघरमा बाटो सबै हिलो भएर चाहिँ, त्यही भएर खुट्टाको हालत हेर्नु त बाँदरको जस्तो ठ्याक्कै भइरहेछ। त्यहाँ मान्छे रहेछ क्या धान रोप्दै, रोजना दिदी पनि रोप्दै हुनुहुन्छ कि यहाँ मान्छे धान रोप्दो रहेछ। त्यही भएर म फोन तेर्साउँदिनँ, फोन लुकाउँछु क्या। यहाँ चाहिँ अहिले यसरी खुट्टा देखाउनु पऱ्यो भनेर क्यामेरा ओपन गरेको हेर्नु, चप्पल फेरि कुन हालतमा छ, खुट्टा कुन हालतमा भइरहेछ।
यो हालत हुन्छ घुमेर। मेरो नयाँ चप्पल जस्तै भर्खर किनेको, 500 रुपियाँको जान्छु नि हो, तर भने चप्पल यस्तो हुन्छ। अहिले चाहिँ म घर पनि आइसकेँ, घर आइसकेर हात खुट्टा पनि धोइसक्यो, उता घरदेखि आइसकेँ नि त, यता घरमा आइसक्यो। अहिले चाहिँ अब खानापिनाहरू बनाउनु पर्यो। हँ?
फुलमा पानी लगाएको हरियो भइसक्यो अहिले त।
दिदीले फुलमा पानी लगाएर हरियो भइसक्यो अरे। के गर्छस् अन्त? भात पकाउनु रेडी गर्छस् के?
कति बज्यो?
कति बज्यो? 5 बज्नु आँट्यो होला नि, के कति बजेको नि त हेर्दा।
यति छिटो पकाएर चाहिँ के गर्नु? 5 9 भयो।
हँ?
5 9।
5 नभएछ। अब खानापिनाहरू पकाउनु पर्ने हुन्छ। आज मेरो भिडियो पनि छोटो भयो, यति नै। आजलाई चाहिँ भिडियो पनि यति नै बनाएँ, खासै राम्रो भएन होला, राम्रो नभए पनि हेरिदिनु होला। राम्रो लागे पनि हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु नभुल्नु। तर तपाईँहरू चाहिँ भिडियो हेरेर लाइक र कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु हुँदो रहेछ है। सबैजना हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.